सुशासन, पारदर्शिता र जवाबदेहिता सहित कार्यक्रम बोगटान दर्पण।
सभ्य, समुन्नत र क्षमतामूलक समाजको निर्माणका लागि भइरहेका हरेक गतिविधिहरूको प्रत्यक्ष जानकारी।
समाज रूपान्तरणका लागि पालिकाका हरेक गतिविधिमा सूक्ष्म निगरानी अब कार्यक्रम बोगटान दर्पणबाट।
हरेक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म।
रेडियो सुनेर बस्नुभएका तपाई सम्पूर्णलाई बोगटान दर्पणमा हार्दिक स्वागत छ। बोगटान दर्पणको यो नयाँ श्रृङ्खला पाँचौं भाग लिएर सहकर्मी कृष्ण चन्द र म रश्मि कुँवर उपस्थित भएका छौं। अबको करिब आधा घण्टा हामी तपाईको साथमा हुनेछौं।
बोगटान फुडसिल गाउँपालिका संघको सहकार्यमा मुलुक कम्युनिकेसनले उत्पादन गरेको रेडियो कार्यक्रम बोगटान दर्पण डोटी जिल्लाको radio Doti, Triveni FM, Shaileshwari FM, Badikedar FM, Smart FM र घण्टेश्वर एफएम मार्फत एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम बोगटान दर्पणलाई हप्ताको एक दिन शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्दै आउनु भएको छ। सभ्य र समुन्नत समाजको निर्माण गरी समाजमा सुशासन, पारदर्शिता र जवाबदेहिता प्रदान गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य हो।
स्थानीय सरकार जनताको नजिकको सरकार हो। जनताको दैनिकीसँग जोडिएका विभिन्न कार्यहरू स्थानीय सरकारले सम्पादन गर्दछ। नागरिकका लागि गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा र मनोरञ्जन जस्ता आधारभूत कुराहरूको सुनिश्चित गर्नु स्थानीय सरकारको दायित्व हुन आउँछ। बोगटान फुटसिल गाउँपालिकाले के कसरी काम गरिरहेको छ, विकास निर्माणका कार्यहरू कसरी गर्दैछ, पालिकामा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पर्यावरण जस्ता क्षेत्रमा के कस्ता प्रयास भइरहेका छन् लगायतका विविध पक्ष हामी यस कार्यक्रममा समेट्दै आएका छौं।
यस कार्यक्रममा बोगटान फुर्सिल गाउँपालिकामा भएका विभिन्न गतिविधि प्रस्तुत गर्नुका साथै जनप्रतिनिधि, कर्मचारी तथा सरोकारवालासँगको कुराकानी र जनावाज पनि हामी यस कार्यक्रममा समेट्दै आएका छौँ। बोगटान फुर्सिल गाउँपालिकाले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम ल्याएको छ। हिजो शुक्रबार गाउँपालिकाका अध्यक्ष कमल बहादुर गर्सिलाले 15औं गाउँसभाको पहिलो बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। आज हामी कार्यक्रम बोगटान दर्पणको पाँचौं श्रृङ्खलामा छौँ। यस श्रृङ्खलामा अब हामी प्रस्तुत गर्दैछौँ बोगटान फुर्सिल गाउँपालिकाले ल्याएको नीति तथा कार्यक्रमतर्फ।
वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू तथा अन्य उपस्थित महानुभाव सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई राष्ट्रिय गानका लागि उठेर राष्ट्रिय गान गाउन अनुरोध गर्दछु।
धन्यवाद। गाउँसभाको 15औं अधिवेशनको पहिलो बैठक सुरु भएको जानकारी गर्दछु। 3। अब म आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पेश गर्दछु। 15औं गाउँसभामा प्रस्तुत आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम यस गरिमामय गाउँसभाका उपाध्यक्षज्यू, सचिवज्यू, सदस्यज्यूहरू, सञ्चारकर्मीहरू, राष्ट्रसेवक कर्मचारीहरू, यस बोगटान फुटसिल गाउँपालिकाको 15औं गाउँसभामा आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित भएको छु। नेपालको संविधानले परिकल्पना गरे बमोजिम बोगटान फुटसिल गाउँपालिकाले स्थानीय सरकारको रूपमा रही 7 वर्षको वार्षिक नीति, कार्यक्रम तथा बजेट कार्यान्वयनमा ल्याइसकेको छ। यस अवसरमा राष्ट्रिय स्वतन्त्रता, सामाजिक न्याय र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको आन्दोलनमा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मान सहित स्मरण गर्न चाहन्छु। स्थानीय सरकार जनताको त्याग र बलिदानबाट प्राप्त उपलब्धि हो। स्थानीय जनताको पूर्ण लोकतन्त्र, सुशासनको प्रत्याभूति, जनताप्रति उत्तरदायी सरकार, भ्रष्टाचार मुक्त गाउँ निर्माण तथा सभ्य सुसंस्कृत समाज एवं आफ्नो कर्तव्यप्रति दृढ रहनु यस गाउँपालिकाका आदर्श हुनेछन्। गाउँको अधिकार, स्रोत साधन, उत्तरदायित्व, पारदर्शिता र जवाबदेहिता सहितको स्थानीय सरकारको रूपमा स्थापित बोगटान फुटसिल गाउँपालिकाको आर्थिक समृद्धि र स्थानीय स्तरमा लोकतन्त्रको अभ्यासको क्रममा सहयोग गर्नुहुने राजनीतिक दलहरू, कर्मचारीहरू, सुरक्षाकर्मीहरू, पत्रकारहरू तथा बोगटान फुटसिल गाउँवासी सम्पूर्णप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। राज्यको पुनर्संरचनासँगै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी तीन तहका सरकारको हक, अधिकार र कर्तव्य संविधान त निर्दिष्ट गरिएका छन्। संविधानले तोकेका एकल तथा साझा अधिकार क्षेत्रभित्र रही सङ्घीय सरकार र प्रदेश सरकारले दिएको नीति नियमको परिधिभित्र रही आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम तयार गरिएको छ। सीमित स्रोत साधनको उपयोग गरी गत आर्थिक वर्षमा हामीले हासिल गरेका उपलब्धिहरू बुँदागत रूपमा उल्लेख गर्ने अनुमति चाहन्छु। 1. गाउँपालिकालाई आवश्यक पर्ने विभिन्न विषयका कानुनहरू निर्माण गरी कार्यान्वयन प्रारम्भ गरेका छौँ। 2. गाउँपालिकाको मुख्य प्रमुख प्रशासकीय भवनको ठेक्का सम्झौता भई निर्माण कार्य अगाडि बढिरहेको छ। 3. आवश्यक पर्ने प्राविधिक लगायत अन्य जनशक्तिको व्यवस्थापन गरी कार्य सम्पादनलाई प्रभावकारी बनाइएको छ। 4. स्वास्थ्य संस्थाहरूमा औषधिको व्यवस्थापन गरी आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूति गरिएको छ। 5. न्यायिक समिति मार्फत विभिन्न उजुरीहरूको किनारा लगाउने काम भएको छ। 6. कृषिको उत्पादकत्व बढाउन किसानलाई विभिन्न कृषि सामग्री तथा बिउ बिजन वितरण गरिएको छ। 7. विभिन्न स्थानमा ट्र्याक खोल्ने, सडकको स्तरोन्नतिका कामहरू सम्पन्न भएका छन्। 8. नेपाल विद्युत प्राधिकरणले राष्ट्रिय प्रसारण लाइनलाई विस्तार गर्ने कार्य अगाडि बढेको छ। 9. विभिन्न स्थानमा एकीकृत घुम्ती सेवा शिविर सञ्चालन गरी जनतालाई घर दैलोमा सेवा पुर्याउने प्रयास गरिएको छ। सिपमूलक तालिम कार्यक्रमहरू सञ्चालन गरी रोजगारी सिर्जनाको प्रयास थालिएको छ। 11. स्वास्थ्य चौकी नभएका ठाउँहरूमा स्वास्थ्य चौकी भवन निर्माणको कार्य सम्पन्न भएका छन्। स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन नागरिकलाई स्वास्थ्य सेवाबाट वञ्चित हुनबाट रोक्न विभिन्न वडाहरूमा सामुदायिक स्वास्थ्य इकाइको स्थापना गरिएको छ। 12. 1 नम्बर वडालाई बालमैत्री स्थानीय शासन घोषणा गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। 13. प्रदेश सरकारसँगको समन्वयमा SR6 dam जाने बाटो निर्माण कार्य अगाडि बढेको छ। 14. यसै आवदेखि कक्षा 8 को परीक्षालाई पालिका स्तरीय सञ्चालन गरी विद्यालय समायोजन तथा मिलान कार्य अगाडि बढेको छ। 15. सडक गुरुयोजना तथा विभिन्न क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन कार्य अगाडि बढेको छ। 16. महिला सङ्घ उपाध्यक्ष कार्यक्रम अन्तर्गत विभिन्न ठाउँहरूमा खुटानी पिसानी मिल वितरण, आधारभूत पत्रकारिता तालिम तथा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न भएका छन्। 17. यस गाउँपालिकाका विभिन्न वडामा का टोलहरू पूर्ण सरसफाइयुक्त घोषणा भएका छन् र केही प्रक्रियामा अगाडि बढेका छन्। 18. यस पालिकामा कार्यरत विभिन्न गैर सरकारी संस्था र यस पालिकाको सहकार्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। 19. कर्णाली तथा सेती नदीको जलचर प्राणी संरक्षणका लागि विभिन्न पालिकाहरूसँग समन्वयात्मक बैठक सम्पन्न भएको छ। 20. नेपाल प्रहरी जिल्ला अदालतसँगको सहकार्यमा लागू पदार्थ तथा न्यायिक सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। 21. पालिका स्तरीय शीत भण्डार निर्माण कार्य अगाडि बढेको छ। 22. बोगटान फुटसिल गाउँपालिकामा खर मुक्त छाना घोषणा कार्यक्रम निरन्तर सञ्चालन भइरहेको छ। 13. यसै आवदेखि उपभोक्ता समितिहरूलाई काम, कर्तव्य, अधिकारबारे तालिम दिने कार्यको सुरुवात भएको छ। गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। क. आर्थिक विकास। 1. कृषक तथा पशुपालक किसानलाई अपनत्व बोध गराउन गाउँपालिकाबाट प्रदान गरिने अनुदानलाई लागत सहभागिताको आधारमा वितरण गरिने व्यवस्था मिलाइनेछ। 2. कृषक पाठशालालाई निरन्तरता दिइनेछ। धान, गहुँ र मकै जस्ता अन्नबाली एवं विभिन्न नगदे बालीहरूको उन्नत बिउ एवं कृत्रिम कृषि लगायतका कार्यहरूलाई निरन्तरता दिइनेछ। योग्य जमिनमा सिँचाइको पहुँच पुर्याउन साना सिँचाइ पोखरी मर्मत तथा विस्तार गरी सिंचित क्षेत्रफलको विस्तार गरिँदै लगिनेछ। बेमौसमी तरकारी खेती उत्पादनको लागि प्लास्टिक टनेल बनाउने कृषकहरूलाई प्रोत्साहन गरिनेछ। 4. हरेक किसानले प्राविधिक सेवा पाउने कुराको ग्यारेन्टी गरिनेछ। कृषिमा उत्पादकत्व वृद्धि गर्न कृषि कार्यमा सुधार, बजारीकरण, यान्त्रिकीकरण, एकीकृत वैज्ञानिक कृषि प्रणाली लागू गर्दै करार, सहकारी तथा सामूहिक खेतीलाई प्रोत्साहन गरिनेछ। 5. सरकारबाट दिइने अनुदानमा सहकारी तथा सामूहिक खेती प्रणालीलाई प्राथमिकता दिइनेछ। कृषि उत्पादनको बजारीकरण गर्नेदेखि आम्दानीको बचत गर्ने सम्मका कार्यको सुनिश्चितता हुने गरी सहकारी संस्थाहरूको सबलीकरण गर्दै कृषकहरूलाई सहकारी संस्थामा आबद्ध गरिनेछ। 6. किसान सूचीकरण कार्यलाई निरन्तरता दिई कृषकहरूको तथ्याङ्क अद्यावधिक गर्ने कार्यलाई प्राथमिकताको साथ अगाडि बढाइनेछ। 7. कृषि सङ्कलन केन्द्र तथा कृषि थोक बजार निर्माण तथा व्यवस्थापनको लागि जोड दिइनेछ। 8. उत्पादन बढी गर्ने कृषकलाई प्रोत्साहन तथा पुरस्कारको व्यवस्था गरिनेछ। 9. बिउ प्रतिस्थापन दर बढाउनका लागि धान, मकै तथा गहुँको बिउ उत्पादनका कार्यक्रम सञ्चालन गरी गाउँलाई खाद्यान्न बालीको बिउमा आत्मनिर्भर गराउँदै लगिनेछ। 10. अदुवा सुन्तला जातका नजिकको बजारसम्म पुर्याउन ढुवानीमा अनुदान दिने व्यवस्था मिलाइनेछ। 11. बोगटान फुर्सिल गाउँपालिकामा आगामी आर्थिक वर्षमा उन्नत जातका बिरुवाहरूको हाइटेक नर्सरीको स्थापना गरिनेछ। 12. बढ्दो विषादी प्रयोगबाट मानव तथा पर्यावरणमा परेको नकारात्मक असर न्यूनीकरण गर्न विषादी सचेतनाका कार्यक्रम सञ्चालन गरी प्राङ्गारिक कृषि मलतर्फ जोड दिइनेछ। 13. फलफुलको उत्पादन वृद्धि, मौरीचरण तथा गाउँको पर्यावरणमा हरियाली बनाउनका लागि व्यावसायिक फलफुल खेती कार्यक्रमलाई प्राथमिकता दिइनेछ। 14. कृषि सम्बन्धी ज्ञान तथा सिप हासिल गरेका गाउँमै कृषि पेसामा संलग्न हुन चाहने युवा तथा व्यावसायिक कृषकहरूको लागि मागमा आधारित व्यावसायिक कृषि विकास कार्यक्रम सञ्चालन गरी रोजगारी सिर्जना गरिनेछ। 15. तरकारी तथा फलफुलमा गाउँलाई आत्मनिर्भर बनाउँदै लैजानका लागि अनुदानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 16. परम्परागत तथा रैथाने बालीहरूको प्रवर्धन कार्यमा जोड दिइनेछ। 17. पशुपन्छी व्यवसायमा आत्मनिर्भर बनाउनको लागि नसल सुधार कार्यक्रम, बाँझोपन निवारण घुम्ती शिविर, पशुपन्छी उपचार कार्यक्रम, निशुल्क खोप कार्यक्रम सञ्चालन गरिनेछ। उन्नत जातको गाई भैँसी उत्पादन गरी दुध उत्पादनमा वृद्धि गर्न र मागमा आधारित विभिन्न जातको घाँसको बिउ बेर्ना वितरण गर्ने व्यवस्था मिलाइनेछ। 18. पशुपालक कृषकको क्षमता विकास तथा नयाँ प्रविधिको बारेमा जानकारी दिनको लागि विभिन्न किसिमको तालिम, अन्तर्क्रिया गोष्ठी, दिवस प्रदर्शनी, अध्ययन अवलोकन जस्ता कार्यहरू सञ्चालन गरिनेछ। 19. अति गरिब, विपन्न, स्रोत विहीन परिवारको पहिचान गरी आय आर्जनका लागि विभिन्न जातका पशुहरूको वितरण गरिने व्यवस्था मिलाइनेछ। 20. कृत्रिम गर्भाधान, उन्नत जातका पशुपालनमा जोड दिनुका साथै पशुपालनमा सम्भावित पकेट क्षेत्रको पहिचान गरी कार्यान्वयनमा ल्याउन पहल गरिनेछ। 21. कृषि एवं पशुजन्य उत्पादनको जोखिमलाई न्यूनीकरण गर्न कृषकहरूको सहकार्यमा कृषि एवं पशु बीमा कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। 22. अनुत्पादक क्षेत्रमा हुने खर्च कटौती गरी उत्पादकत्व एवं आय आर्जनमा वृद्धि र थप रोजगारी सिर्जनामा सघाउ पुर्याउने कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। 23. बेरोजगारहरूको सम्भावित पंक्तिलाई सूचीकरण गरी व्यावसायिक कृषि, भौतिक पूर्वाधार, स्थानीय पूर्वाधार, साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग निर्माण र सेवा क्षेत्रमा परिचालन गरिनेछ। 24. विदेशबाट फर्किएका तथा रोजगारीको खोजीमा रहेका व्यक्तिहरूमा रहेको सिपको विवरण समेत रोजगार सूचना केन्द्रमा अद्यावधिक गरी त्यस्तो जनशक्तिलाई स्थानीय तहभित्र उपलब्ध हुने निर्माण सेवा, व्यवसाय, उद्योग, कृषि लगायतको क्षेत्रको रोजगारदाताहरूसँग समन्वय गरी रोजगारी प्रदान गर्न सहजीकरण गरिनेछ। 25. प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई श्रममा आधारित न्यूनतम रोजगारीमा संलग्न गराइनेछ। साथै प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत सञ्चालन हुने योजनाहरूमा लागत साझेदारी गरी विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 26. घरेलु तथा साना उद्योग स्थापनामा जोड दिँदै स्थानीय स्तरमा उत्पादित वस्तुहरूलाई बजारीकरणको उचित व्यवस्थापन गरी दिगो आर्थिक वृद्धि हासिल गर्ने नीति अवलम्बन गरिनेछ। 27. सहकारी मार्फत बेरोजगार युवा तथा महिलाहरूलाई आत्मनिर्भर बनाउन एकीकृत कृषि उद्योग तथा व्यापारको क्षेत्रमा लगानी गर्न प्रोत्साहन गरिनेछ। 28. गाउँ क्षेत्रभित्र कार्यक्षेत्र भएका सहकारी संस्थाको नियमित अनुगमन मूल्याङ्कन गरी एकै प्रकारको सहकारी संस्थामा दोहोरो सदस्यता भएको भए कुनै एक प्रकारको सदस्यता कायम गरी सहकारीको राष्ट्रिय नीतिको अवलम्बन गरिँदै लगिनेछ। 29. किसानहरूलाई बाँझो रहेको जमिनमा जडीबुटी खेती गर्न प्रोत्साहन गर्ने र अनुदानको व्यवस्था मिलाउने व्यवस्था गरिनेछ। 30. सहकारी संस्थाहरूलाई राष्ट्रिय सहकारी बोर्डको सुझाव अनुसार 2 वर्षीय आधारशिला कार्यक्रम सहित सहकारी संस्थामा कार्यरत कर्मचारीहरूलाई दक्ष बनाउन तालिम, गोष्ठी, अन्तर्क्रिया जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। 31, बोगटान फुर्सिल गाउँपालिका भित्रका विभिन्न सांस्कृतिक मठ, मन्दिर, धार्मिक स्थल, प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धनको माध्यमद्वारा पर्यटन प्रवर्धनमा जोड दिइनेछ। 32, कृषि फर्म, कृषक समूह तथा कृषि सहकारी संस्थाहरूले एक पटकमा 1000 भन्दा बढी बोट बिरुवा रोप्न चाहेमा पालिकाबाट अनुदानको व्यवस्था गरिनेछ। 33, गैर सरकारी संस्थाहरू सङ्घीय सरकार तथा प्रदेश सरकारसँग सहकार्य गरेर कृषि तथा पशुपन्छी सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछन्। 34, यस पालिकाभित्रका भैँसीहरूलाई प्रस्तुति भत्ता उपलब्ध गराउने नीति लिइनेछ। 35, सेती तथा कर्णाली नदीमा जल पर्यटनलाई प्रवर्धन गरिनेछ। 36, बोगटान फुर्सिल क्षेत्रमा रहेका बडीकेदार, सानीकेदार, त्रिवेणी धाम, महारुद्र, सिद्ध गुफालाई प्रमुख पर्यटकीय एवं धार्मिक क्षेत्रका रूपमा विकास गरिनेछ। 37, गाउँभित्रका महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा रहेको बोगटान फुर्सिल क्षेत्रको इतिहास, भूगोल, धर्म, संस्कृति झल्कने खालका कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछ। 38, गाउँभित्रका मठ मन्दिरहरूको संरक्षण तथा सम्वर्धन गर्दै गाउँपालिका क्षेत्रभित्र रहेका पर्यटकीय गन्तव्यको पहिचान र विकासका लागि ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाहरूको संरक्षण गरी पर्यटन प्रवर्धन गर्न पूर्वाधार निर्माण तथा प्रचार प्रसारमा जोड दिइनेछ। 39, पर्यटन पूर्वाधार निर्माण र प्रचार प्रसार गर्न बोगटान फुर्सिल गाउँपालिकामा जनजातिको रूपमा बसोबास गर्दै आएका समुदायको संस्कृतिको संरक्षण र सम्वर्धन गर्न आवश्यक कार्यक्रम आयोजना गरिनेछ। ख, सामाजिक विकास। 1, सामाजिक न्याय र समताका लागि सकारात्मक विभेदको नीति अनुरूप हाल सञ्चालन गरिँदै आएका क्षमता विकास तथा स्वरोजगार कार्यक्रमलाई निरन्तरता दिँदै विधवा एवं एकल महिला, बेरोजगार तथा अति पिछडिएका र विपन्न समुदायको लागि रोजगारमूलक तालिमको व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। 2, गाउँपालिकाभित्रका टुहुरा बालबालिकाहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्न पालिकाले सहयोग गर्ने नीति लिइनेछ। 3, अपाङ्ग बालबालिका लक्षित कार्यक्रमहरू सम्बन्धित लक्षित समुदायको परामर्शमा तय गरी प्रभावकारी रूपमा लागू गरिनेछ। 4, अपाङ्ग ज्येष्ठ नागरिक परिचय पत्र घुम्ती शिविर सञ्चालन गरी वडा स्तरबाट वितरण गरिने व्यवस्था मिलाइनेछ। 5, महिलाहरूको सशक्तिकरणका लागि महिलासँग उपाध्यक्ष कार्यक्रम मार्फत विभिन्न बेरोजगार पिछडिएका महिलाहरूलाई उद्यमी बनाउनको लागि सिपमूलक तालिम प्रदान गर्नुका साथै आवश्यक प्रविधि एवं उपकरणहरू सहयोग गरिने व्यवस्था मिलाइनेछ। 6, ज्येष्ठ नागरिक अपाङ्ग नागरिकको भावनालाई कदर गर्दै ज्येष्ठ नागरिक र अपाङ्ग मैत्री वातावरणको सिर्जना गरी हरेक वर्ष ज्येष्ठ नागरिकलाई गरिआएको सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। 7, वडा समिति, आमा समूह, स्थानीय युवा क्लब, युवा सञ्जाल, राजनीतिक दल, समुदाय र सुरक्षा निकायको सहकार्यमा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम मार्फत समाजमा विद्यमान समस्याको रूपमा देखिएको लागु पदार्थ सेवन र दुर्व्यसन न्यूनीकरणका कार्यक्रमका लागि प्रभावकारी रूपमा कार्यान्वयन सञ्चालन गरिनेछ। 8, बाल संरक्षण गृह सुधार केन्द्र, रिफ्रेस सेन्टर तथा सेफ हाउस स्थापना गरी सञ्चालन गर्न चाहने सामाजिक सङ्घ संस्था एवं निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। 9, वडा तथा गाउँ स्तर युवा सञ्जालको चौतर्फी विकासको लागि विशेष कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। 10, लैङ्गिक मैत्री, बाल श्रम मुक्त तथा बाल मैत्री, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री गाउँ बनाउने अभियान सञ्चालन गरिनेछ। 11, जनजाति, दलित, अशक्त तथा विपन्न समुदायलाई लक्षित गरी उनीहरूको उत्थान एवं क्षमता विकासमा सहयोग पुग्ने कार्यक्रमहरूलाई विशेष प्राथमिकता दिई सञ्चालन गरिनेछ। 12, सबै किसिमका सामाजिक विभेद, जातीय, लैङ्गिक, धार्मिक, भाषिक, सांस्कृतिक जस्ता विभेदहरूलाई निषेध एवं निरुत्साहित गरिनेछ। 13, लैङ्गिक तथा घरेलु हिंसा, यौन शोषण लगायत जोखिममा परेका बालबालिका, अपाङ्ग, एकल महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई दृष्टिगत गरी अवसर र हित प्रवर्धन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरी सशक्तिकरणका माध्यमबाट मूल प्रवाहमा ल्याइनेछ। 14, श्रमिक महिला र पुरुषहरूको ज्याला समान हुने गरी निर्धारण गरिनेछ। महिला श्रमिकको आवश्यकता र शिशु स्याहार हकलाई आत्मसात गरिनेछ। 15, परम्परागत पेसा, सिप र व्यवसायलाई प्रोत्साहन गरी गरिबी न्यूनीकरण एवं समावेशी विकासबाट सामाजिक विभेद कम गर्दै लगिनेछ। 16, जनप्रतिनिधि, कर्मचारी, युवा, राजनीतिक दलका प्रतिनिधि एवं सङ्घ संस्थाका प्रतिनिधिहरूको नेतृत्व विकास गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 17, बढ्दो बसाइसराईलाई मध्यनजर गर्दै बसाई सरोकारवाला पक्षहरूसँग आवश्यक समन्वय र सहकार्य गरी बसाइसराई नियन्त्रण गर्न ठोस कार्यक्रम सञ्चालन गरिनेछ। 18, पालिकाबाट प्रदान गरिने सेवाहरूमा असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी र अशक्तलाई सेवामा प्राथमिकता दिइनेछ। 19, बाल बालिकाको खोप कार्यक्रमलाई प्रभावकारी रूपले सञ्चालन गरी प्रत्येक वर्ष पूर्ण खोप सुनिश्चितता निरन्तरता दिइनेछ। खोप क्लिनिक, कोल्ड चेन सेन्टर थप व्यवस्थित गरिनेछ। 20, क्षयरोग मुक्त बोगटान फुर्सिल अभियान सफल पार्न माइक्रोस्कोपी क्याम्प सञ्चालन गरी समुदायमा रहेका बिरामीहरूको पहिचान गरी उपचार गरिनेछ।
21, क्यान्सरबाट पीडित नागरिकहरूलाई आवश्यक सहयोग गर्न बजेटको व्यवस्था गरिनेछ। 22, गुणस्तरीय स्वास्थ्य सेवा पाउने नागरिकको हकलाई सुनिश्चित गर्दै यस बोगटान फुर्सिल गाउँपालिकाभित्र सञ्चालित स्वास्थ्य संस्थाहरूबाट प्रदान गर्दै आएको स्वास्थ्य सेवालाई गुणस्तर नियमन तथा अनुगमनको संस्थागत व्यवस्था मिलाई प्रदान गर्दै आएको सेवाको अनलाइन एन्ट्री रिपोर्टिङ गर्ने व्यवस्था तथा थप प्रभावकारी बनाइनेछ। 23, स्वास्थ्य संस्थाजन्य जोखिमयुक्त फोहोर व्यवस्थापन तथा निर्मलीकरणका लागि गाउँभित्र सञ्चालित स्वास्थ्य संस्था, अस्पताल, मेडिकल ल्याबहरूबाट निस्कने फोहोरको उचित व्यवस्थापनका लागि आवश्यक पहल गरिनेछ। 24, पालिका स्तरमा एक आँखा उपचार केन्द्र स्थापना गरिनेछ। 25, आयुर्वेदिक तथा होमियोप्याथी लगायतका वैकल्पिक चिकित्सा सेवालाई विकास र विस्तारमा प्रोत्साहन गरिनेछ। 25, आयुर्वेद तथा 26, गाउँभित्रका स्वास्थ्य संस्थाहरूको स्तरोन्नति, पूर्वाधार विकास, जनशक्ति व्यवस्थापन र सेवाको समतामूलक पहुँच एवं गुणस्तर वृद्धि गर्न स्वास्थ्य सेवाको क्षेत्रको पुनर्संरचना गरिनेछ। 27, पूर्ण संस्थागत सुत्केरी प्रस्तुति सेवाको लागि निशुल्क एम्बुलेन्स सेवाको निरन्तरता दिइनेछ। गाउँभित्रका पहुँचदेखि तुलनात्मक रूपले टाढा रहेका ठाउँहरूमा बर्थिङ सेन्टरको क्रमशः स्थापना गरिनेछ। 28, बाल स्वास्थ्य प्रवर्धनको लागि खोप केन्द्र भवन नभएका स्थानहरूमा क्रमशः खोप केन्द्र निर्माण गरिनेछ। 29, महिला स्वास्थ्य स्वयंसेविकाको कामलाई थप जिम्मेवार र उत्तरदायी बनाउन कार्य सम्पादनको आधारमा प्रोत्साहन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले गरेको कामको र योगदानको उच्च मूल्याङ्कन गर्दै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मानको व्यवस्था गरिनेछ। 30, गाउँपालिकाभित्र दीर्घरोगीहरूको सङ्ख्या न्यूनीकरण गर्न कुष्ठरोग खोज पडताल कार्यक्रम, HIV हैजा विरुद्धको खोप, आँखा शिविर, क्यान्सर शिविर जस्ता महिलाको लागि पाठेघर स्क्रिनिङ जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। 31, गाउँपालिका सम्पूर्ण गाउँवासीहरूलाई सफा र स्वच्छ खानेपानी व्यवस्था मिलाउन एक घर एक धारा कार्यक्रमसहित सबै गाउँवासीलाई स्वच्छ खानेपानी उपलब्ध गराउने र विस्तार र ओभरहेड ट्याङ्की निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। 32, फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनलाई थप व्यवस्थित गर्न सर्वदलीय सर्वपक्षीय छलफलहरूबाट स्थानको पहिचान गरी थप व्यवस्थित गर्दै लगिनेछ। गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू। 33, विद्यालयलाई सूचना प्रविधियुक्त बनाउने कार्यको थालनी गरिनेछ। कक्षा कोठामा गरिने शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगलाई महत्त्व दिँदै प्रविधि मैत्री शिक्षकहरूबाट अन्य शिक्षकहरूसँगमा सिप हस्तान्तरण गर्ने व्यवस्था मिलाइनेछ। 34, शिक्षण कार्यलाई सूचना प्रविधि मैत्री बनाई पाठ्य योजना र शैक्षिक सामग्री सहितको शिक्षणलाई प्रोत्साहन गरिनेछ। 35, विद्यालय, कार्यालय र महत्त्वपूर्ण सार्वजनिक क्षेत्रभित्र मद्यपान, धुम्रपान, लागु दुर्व्यसनीलाई पूर्ण रूपमा निषेध गर्ने नीति अवलम्बन गरिनेछ। 36, विद्यालयको शैक्षिक गुणस्तर परीक्षण, सिकाइ उपलब्धि वृद्धि र प्रविधि मैत्री शिक्षणलाई आधार मानी उत्कृष्ट विद्यालय र शिक्षकहरूको मूल्याङ्कन गरी पुरस्कृत गरिने व्यवस्था मिलाइनेछ। साथै अनुभव आदान प्रदानका लागि अध्ययन अवलोकन भ्रमणको व्यवस्था मिलाइनेछ। 37, बालबालिकाहरूको सिकाइ क्रियाकलापमा अभिवृद्धि गर्न विद्यालयहरूमा विज्ञान प्रयोगशाला, पुस्तकालय तथा सूचना प्रविधिको व्यवस्था गरिनेछ। 38, स्थानीय पाठ्यक्रममा सुधार एवं विद्यार्थी प्रतिभा पहिचान गरी उत्कृष्ट प्रतिभाहरूलाई प्रोत्साहन गरिनेछ। 39, विद्यालयहरूमा सुरक्षित र स्वच्छ खानेपानीको व्यवस्था गरिनेछ। विद्यालयहरूमा जङ्क फुड निषेध गर्दै प्राथमिक तहका बालबालिकाहरूलाई निशुल्क स्वच्छ र स्वास्थ्यवर्धक खाजा कार्यक्रमलाई निरन्तरता दिइनेछ। 40, पूर्व प्राथमिक कक्षादेखि कक्षा 3 सम्म रमाइलो र सजावटयुक्त बालमैत्री कक्षा व्यवस्थापन गर्न आवश्यक पहल गरिनेछ। 41, विद्यालयमा अध्ययनरत सबै छात्राहरूलाई निशुल्क रूपमा उपलब्ध गराउँदै आइरहेको आवश्यक सेनिटरी प्याड वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 42, सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्न सङ्घ र प्रदेश सरकारसँग पहल गरिनेछ। 43, गाउँपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा लगानी प्रक्रिया र उपलब्धिमा सन्तुलन कायम गर्न कार्ययोजना बनाई गुणस्तरमा र अनुगमन सञ्चालन गरिनेछ। 44, आगामी आबबाट कम्तीमा एउटा खेलको लागि खेलकुद प्रशिक्षक नियुक्त गरिनेछ। 45, माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई लघु उद्यम तथा सिप विकाससँग जोड्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। साथै प्राविधिक शिक्षालाई थप प्रभावकारी र गुणस्तरीय तथा दायरामा बढाउन एक कोषको स्थापना गरिनेछ। 46, आगामी आबमा सम्पूर्ण विद्यार्थीहरूको मुटुको परीक्षण गर्न आवश्यक पहल गरिनेछ। 47, विद्यालयमा योग शिक्षा सञ्चालन गर्न आवश्यक बजेटको विनियोजन गरिनेछ। 48, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद अभियानलाई सार्थक बनाउन बोगटान फुर्सिल गाउँपालिका अन्तर्गत खेलका लागि उचित स्थानको DPR बनाई पूर्वाधार निर्माणको कार्य सुरुवात गरिनेछ र युवाहरूलाई खेलकुदतर्फ प्रोत्साहित गर्न विद्यालय स्तरीय, वडा स्तरीय तथा पालिका स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। 49, पालिकाको गुरुयोजना अनुसार गाउँपालिका क्षेत्रमा रहेका खेलकुद मैदानहरूमध्ये राष्ट्रिय, क्षेत्रीय र स्थानीय रङ्गशालाका निर्माणका लागि उपयुक्त स्थानहरूको पहिचान गरी प्राथमिकताका आधारमा सङ्घ प्रदेश सँग सहकार्य गरी निर्माण कार्य अगाडि बढाइनेछ। 50 खेलकुदलाई व्यवस्थित र मर्यादित बनाउनको लागि गाउँ स्तरीय खेलकुद समिति व्यवस्थापन गरिनेछ। 51 युवाहरूको क्षमता, सिप, अध्ययन, अनुसन्धान लगायतका कुराहरूलाई व्यवस्थित र वैज्ञानिक ढङ्गले सञ्चालन गर्न र युवाहरूको अर्थपूर्ण सहभागिता र नेतृत्वलाई जोड दिन स्थानीय युवा नीति तयार गरी कार्यान्वयनमा गरिनेछ। गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू। 52 होटकेली, पञ्चेबाजा, मारुनी नाच, फाग आदिको मागल आदिको प्रवर्धन गर्न आवश्यक कार्यक्रम तय गरिनेछ। 53 शहीद परिवार तथा घाइते अपाङ्गहरूको लागि आवश्यक कार्यक्रमहरू ल्याइनेछ। 54 पालिकाका विभिन्न क्षेत्रहरूमा योगदान गरेका तथा पालिकालाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सफल व्यक्तिहरूको सम्मान गरिने नीति ल्याइनेछ। 55 छिमेकी पालिका, छिमेकी जिल्ला र छिमेकी प्रदेशसँग समन्वय र सहकार्य गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। सम्पूर्ण सभाका सदस्यज्यूहरू। 56 विभिन्न दातृ निकाय तथा गैर सरकारी संस्थाहरूलाई यस पालिकामा लगानी गर्न आवश्यक सहयोग र समपूरक कोषको व्यवस्थापन गरिनेछ। क पूर्वाधार विकास। 1 गाउँको समृद्धिको आधार फराकिलो र व्यवस्थित सडक पूर्वाधार भन्ने नारालाई आत्मसात गरी सडक निर्माण तथा विस्तार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 2 सडक परियोजनाले तोकेको मापदण्ड, प्राथमिकताको आधार र सडकको स्तर उन्नति गर्ने कार्यलाई अगाडि बढाइनेछ। 3 योजनाहरूलाई बजेटको कमी हुन नदिने तथा समय अवधिभित्रै सम्पन्न गर्ने कुरामा उच्च प्राथमिकताका साथ आवश्यक पहल गरिनेछ। सडकको सर्वे डिजाइन गर्दा सो क्षेत्रमा पर्ने वन, विद्युत पोल, तार, नाली विस्तार समेत समावेश गरी एकीकृत डिजाइन एस्टिमेट तयार गरी कार्यान्वयनमा ल्याइनेछ। लागत सहभागितालाई स्थान विशेष तथा योजनाको प्रकृति अनुकूल परिमार्जित गर्दै लगिनेछ। 5 गाउँपालिका क्षेत्रभित्र निर्माण गरिने सम्पूर्ण सरकारी तथा सार्वजनिक भवनहरू भवन निर्माण संहिताको आधारमा रही बालमैत्री, मानव मैत्री, अपाङ्ग मैत्री, भूकम्प प्रतिरोधात्मक वातावरण तथा सरसफाई मैत्री, अग्नि सुरक्षित बनाइनेछ। 6 बोगटान फुर्सिल गाउँपालिका भवन संहिता समयानुकूल परिमार्जन गरी लागू गरिनेछ। 7 गाउँको व्यवस्थित बस्ती निर्माणका लागि भवन निर्माण मापदण्डलाई थप प्रभावकारी रूपमा लागू गर्न घर धनी निर्माण व्यवसायी तथा डकर्मीहरूलाई चरणबद्ध रूपमा तालिमको व्यवस्थापन गरिनेछ। 8 विद्युतको राष्ट्रिय प्रसारण लाइन जडान गर्न नेपाल विद्युत प्राधिकरण विद्युत वितरण केन्द्रसँग समन्वय गरी भइरहेको काम समयमा सम्पन्न गर्ने व्यवस्था मिलाइनेछ। 9 जटिल प्रकृतिका आधुनिक उपकरण प्रयोग गरिने र दक्ष जनशक्ति आवश्यकता पर्ने खालका पूर्वाधार निर्माणका कार्यहरूमा ठेक्का लगाई सम्पन्न गरिनेछ। 10 उपभोक्ता मार्फत सञ्चालन गरिने योजनाहरूको प्रभावकारी सञ्चालन गर्न उपभोक्ता समितिका पदाधिकारीहरूलाई क्षमता विकासको तालिम सञ्चालन गरिनेछ। 11 उपभोक्ता समितिबाट सञ्चालन गरिने पूर्वाधार निर्माणका योजनाहरूमा जनसहभागिता हुने गरी योजना सञ्चालन गरिने व्यवस्था मिलाइनेछ। 12 दीर्घामाण्डौ, सातभरी, चमरा चौतरा र वार्ड नम्बर 2 को गराजुमा रहेका लघु जलविद्युत र सौर्य ऊर्जा आयोजनाहरूलाई नियमित सञ्चालनको लागि आवश्यक मर्मत सम्भारको निरन्तरता दिइनेछ। 13 कैलाली जिल्लादेखि बोक्टानसम्म र दिपाइलदेखि बोक्टानसम्मको सार्वजनिक यातायातको भाडा दरलाई नियमन गर्न आवश्यक पहल गरिनेछ। घ वन वातावरण तथा विपद व्यवस्थापन। 1 वन्य जन्तुको अवैध शिकार, चोरी, निकासी तथा ओसार पसार रोक्न आवश्यक पहल गरिनेछ। वन संरक्षणको लागि गाउँ क्षेत्रभित्रका विभिन्न सामुदायिक वन उपभोक्ता समितिहरूसँग सहकार्य गरिनेछ। दर्ता भएका सामुदायिक वनहरूलाई गाउँपालिकाको राजस्वको दायरामा ल्याइनेछ। 2 जीविकोपार्जनका लागि वन जङ्गलको अवधारणालाई सार्थक तुल्याउन गाउँपालिकाभित्र रहेका सामुदायिक वनमा नकारात्मक प्रभाव नपर्ने गरी कार्ययोजना बनाई सामुदायिक तथा निजी क्षेत्रको लगानीमा पार्क, पिकनिक स्पोट स्थलको स्थापना गरी सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। 3 प्राकृतिक सम्पदाहरूको बढ्दो अतिक्रमणलाई नियमन र नियन्त्रण गर्न वडामा रहेका सार्वजनिक जग्गा, ताल, पोखरी, गौचरण, नदी लगायतका सार्वजनिक महत्त्वका क्षेत्रहरूको संरक्षण तथा प्रवर्धन गर्दै लगिनेछ। 4 विपद न्यूनीकरणको लागि पूर्व तयारीमा जुटौँ भन्ने अभियानलाई साकार पार्न विपद व्यवस्थापन समितिलाई अझै प्रभावकारी बनाइनेछ। 5 गाउँ विपद प्रतिकार्य योजना बनाई नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय क्लब तथा सञ्जाल, राजनीतिक दल, सञ्चारकर्मी, स्काउट, रेड क्रससँग सहकार्य गरी विपद न्यूनीकरण एवं व्यवस्थापनको क्रियाकलापलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 6 बोगटान फुर्सिल गाउँपालिकाको विपद जोखिम न्यूनीकरण सामग्रीको सहित विपद व्यवस्थापन केन्द्रको रूपमा स्थापना गरी सञ्चालनमा ल्याइनेछ। 7 उन्नत र सुधारिएको चुलोको प्रयोगमा बढावा दिँदै नवीकरणीय ऊर्जाको प्रयोगलाई प्रोत्साहन गरिनेछ। 8 सामुदायिक, निजी तथा साझेदारी वनलाई दीर्घकालीन रूपमा आय आर्जन हुन सक्ने जडीबुटी, काठ, दाउरा, घाँसका लागि बहुमूल्य बोट बिरुवाहरूको वृक्षारोपण गर्न प्रेरित गर्दै लगिनेछ। सामुदायिक वनको कोषलाई गाउँपालिकासँगको समन्वय सहकार्यमा विकासका आयोजनाहरूमा परिचालन गर्ने व्यवस्था मिलाइनेछ। 9 सेती तथा कर्णाली नदीमा जलचर प्राणीहरूको संरक्षण गर्न आवश्यक नीति लिइनेछ। 10 यसै आबोमा ढुङ्गा, गिट्टी तथा बालुवाको वातावरणीय प्रभाव मूल्याङ्कन गरी आगामी आबदेखि ढुङ्गा गिट्टी तथा बालुवा तथा प्राकृतिक स्रोतको उपयोगलाई राजस्वको दायरामा ल्याइनेछ। ङ सभाका सम्पूर्ण सदस्यज्यूहरू, सुशासन तथा सेवा प्रवाह। 1. नेपालको संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए बमोजिम स्थानीय तहको काम, कर्तव्य, अधिकारसँग सम्बन्धित विषयहरूमा आवश्यक पर्ने ऐन, नियम, निर्देशिका, कार्यविधि तर्जुमा, परिमार्जन, संशोधन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 2. गाउँपालिकाबाट सम्पादन गर्ने कार्य, प्रदान गरिने सेवा तथा स्वीकृत कार्यक्रमहरू बमोजिमको क्रियाकलाप, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र जोखिम रहित ढङ्गबाट सम्पादन गर्न वित्तीय प्रतिवेदन प्रणालीलाई विश्वसनीय बनाउन तथा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्न आन्तरिक नियन्त्रण प्रणाली तयार गरी कार्यान्वयनमा ल्याइनेछ। सभाका सदस्यज्यूहरू, स्थानीय सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउँदै निर्माण गरिएका ऐन कानुनहरू कार्यान्वयनमा ल्याई विषयगत क्षेत्रमा आवश्यक कानुन तर्जुमा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 4. सेवा प्रवाहलाई सरलीकृत बनाउन अधिकतम सूचना प्रविधिको प्रयोग गरिनेछ। जनतालाई सरल विधिबाट समयमै सेवा प्रदान गर्ने गरी गाउँपालिकाका शाखाहरूको स्पष्ट कार्य विवरण बनाई लागू गरिनेछ। 5. गाउँपालिकाका यसै वर्ष डिजिटल नागरिक बडापत्र राखिनेछ। सेवा प्रवाहलाई प्रक्रियामुखी नभई परिणाममुखी बनाइनेछ। 6. जनप्रतिनिधिहरू, कर्मचारीहरूलाई क्षमता अभिवृद्धि र सम्बन्धी तालिम प्रदान गरी गाउँवासीलाई सेवा सहज रूपमा प्रदान गर्नका लागि संस्थागत शुद्धिकरण गरिनेछ। 7. पारदर्शिता तथा जवाबदेहिता कायम गरी नागरिक मैत्री सेवा प्रवाहको व्यवस्था गरिनेछ। गाउँपालिकाबाट जनतालाई प्रदान गरिने सेवाहरूमा छिटो, सरितो, चुस्त, दुरुस्त, प्रभावकारी बनाउन कम्प्युटरकृत सेवा प्रणालीबाट सेवा प्रवाह गरिनेछ। 8. सार्वजनिक खरिद तथा नियमावलीको अधीनमा रही यसै आर्थिक वर्षदेखि खरिद कार्य एकद्वार प्रणालीबाट लगिनेछ। 9. नियमित रूपमा सार्वजनिक सुनवाई, सामाजिक परीक्षण गर्ने प्रबन्ध मिलाइनेछ। सूचनाको हक प्रत्याभूत गराउन सूचनाको वर्गीकरण गरी नियमित रूपमा गाउँपालिकाको आधिकारिक वेबसाइटबाट मार्फत सूचना प्रकाशन गरिनेछ। 10. सञ्चारकर्मीहरूलाई उच्च मनोबलका साथ जनतालाई सूचित गर्न प्रोत्साहन गरिनेछ। 11. कर्मचारीलाई कामप्रति उत्प्रेरित गर्न र मनोबल उच्च राख्न कार्य सम्पादनमा आधारित प्रोत्साहन गराइनेछ। साथै उत्कृष्ट कर्मचारी पुरस्कारको सुरुवात गरिनेछ। साथै कर्मचारीको वृद्धि विकास सम्बन्धी मापदण्ड तथा कार्यविधि कार्यान्वयनमा ल्याइनेछ। 12. सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ, जसको लागि MIS operator, field सहायक, वडा सचिव तथा अन्य कर्मचारी सेवा प्रदायकलाई आवश्यक तालिम प्रदान गरिनेछ। गाउँसभाका सदस्यज्यूहरू, सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता शुद्धिकरण आयोजना कार्यान्वयन गर्न प्रत्येक वडामा दर्ता शिविर सञ्चालन गरिनेछ। 14. उपभोक्ताहरूको हितलाई मध्यनजर राखी गुणस्तरीय उपभोग्य वस्तुहरूको उपयोग र बिक्री वितरण गर्ने कार्यलाई मर्यादित र व्यवस्थित गर्न बजार अनुगमन गर्ने कार्य अगाडि बढाइनेछ। 15. वडाको क्षेत्रफल, जनसङ्ख्या, भौगोलिक विकटता, आन्तरिक राजस्व समेत आधार मानी वडागत बजेट तथा सिलिङ निर्धारण र विकासका दृष्टिले पछाडि परेका वडा तथा क्षेत्रको समानुपातिक एवं सन्तुलित विकासको नीतिलाई अवलम्बन गरिनेछ। 16. करको दर कम, दायरा फराकिलो बनाउन प्रगतिशील कर प्रणाली लागू गरिनेछ। 17. गाउँ घर समाजमा उत्पन्न विवादको सूचीकृत मेलमिलापकर्ता तथा सहजकर्ता मार्फत सम्भव भएसम्म दुवै पक्षलाई मेलमिलाप र समझदारी गराई विवाद निरूपण गरिनेछ। 18. पालिकामा लागू हुने अथवा भएका सङ्घीय तथा प्रदेश स्तरका योजनाहरूलाई प्रभावकारी बनाउन आवश्यक समन्वय र सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। सभाका सदस्यज्यूहरू, अन्त्यमा 19. न्याय प्रणालीलाई पहुँच योग्य र सरलीकृत गरी न्यायिक समितिमा दर्ता भएका मुद्दाको निष्पक्ष छानबिन गरी न्याय निरूपण गरिनेछ। 20. न्यायिक समितिका पदाधिकारी तथा गाउँ कार्यपालिकाबाट सूचीकृत मेलमिलापकर्ता तथा सहजकर्ताहरूलाई समयानुकूल पुनर्ताजगी तथा क्षमता विकास सम्बन्धी तालिम प्रदान गरिनेछ। न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्ने मुद्दाहरूको निष्पक्ष छानबिन गरी पीडित पक्षलाई न्यायको प्रत्याभूति हुने गरी समयमै न्याय सम्पादन गरिनेछ। 21. सुशासन प्रवर्धन तथा भ्रष्टाचार नियन्त्रणका लागि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्नेछु भन्ने प्रतिज्ञा सहितको कार्य संस्कृतिको प्रवर्धन गरिनेछ। माथि उल्लेखित नीति तथा कार्यक्रमहरूको सफल कार्यान्वयनको लागि सङ्घ तथा प्रदेश सरकारका सांसदज्यूहरू, गाउँपालिकामा क्रियाशील राजनीतिक दलहरू, युवा क्लबहरू, सहकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, पत्रकार, नागरिक समाज लगायत सम्पूर्ण बोगटान फुटसिल आदरणीय दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा रचनात्मक सल्लाह, सुझाव र सहयोगको अपेक्षा गरेको छु। विकासका लागि ऐक्यबद्धताका साथ साथ दिनुहुनेछ र सम्पूर्ण सहकारी तथा गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, समुदाय, नागरिक समाज, सञ्चारकर्मी, कर्मचारी, सहयोगी हातहरू लगायत सम्पूर्ण गाउँवासीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै देश भित्र र देश बाहिर रहनुभएका सम्पूर्ण बोगटान फुर्सिल गाउँवासीहरूले गाउँको विकासमा सकारात्मक र रचनात्मक सुझाव, सल्लाह, सहयोग तथा सहकार्य गरी बोगटान योगदान गर्नुहुनेछ भनी अपेक्षा लिएको छु। धन्यवाद, नमस्कार।
यति बेला तपाईँले सुन्नुभयो बोगटान फुर्सिल गाउँपालिकाले ल्याएको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम। हिजो गाउँसभामा पेश गरिएका नीति तथा कार्यक्रमलाई आगामी गाउँसभाको बैठकले पास गर्नेछ। नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि अध्यक्ष कमलबहादुर गर्सिलाले अर्को बैठक वैशाख 14 गते बस्ने गरी जानकारी समेत गराउनु भएको छ। श्रोता, यिनै विविध गतिविधिसँगै हामी कार्यक्रम बोगटान दर्पणको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। जसका लागि मुलुक कम्युनिकेसन सिलगढी डोटीको इमेल muluknews@gmail.com मा इमेल पठाउन र मोबाइल नम्बर 9858466666 मा प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ अथवा तपाईँले कार्यक्रम सुनिरहनु भएको रेडियोमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, अहिलेसम्म रेडियो सुनेर साथ दिनुहुने तपाई सबैलाई धन्यवाद। प्राविधिक कक्षबाट सहयोग गर्नुहुने छवटै
9858466666 मा प्रत्यक्ष फोन गर्न सकिनेछ अथवा यस रेडियोमा सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, अहिलेसम्म रेडियो सुनेर साथ दिनुभएकोमा तपाई सबैलाई धन्यवाद। प्राविधिक कक्षबाट साथ दिनुहुने छवटै रेडियोका प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा भेट्ने बाचासहित सहकर्मी कृष्ण चन्द र म रश्मि कुँवर बिदा हुन्छौं। नमस्कार।